यतिखेर राप्रपाका सहमहामन्त्रीज्यू हुनुहुन्छ, सर्वप्रथम उहाँलाई स्वागत स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
विशेष गरी आज एयरपोर्टमा यहाँहरूको सहभागिता एकदमै उपस्थित बाक्लो छ, के का लागि?
यो हाम्रो पार्टीको महामन्त्री तथा यस क्षेत्र नम्बर 2 का माननीय डाक्टर धवल शमशेर राणाज्यूको क्यान्सर जस्तो अत्यन्तै एउटा घातक रोगबाट स्वस्थ भएर आज फर्किँदै हुनुहुन्छ लगभग 3.5 महिनाको बावजुद, र त्यसको लागि कार्यकर्ता, यहाँका शुभचिन्तक, यहाँका आम जनताहरू उहाँलाई स्वास्थ्य लाभ भइसकेपछिको आजको यो नेपालगञ्जको आगमनमा स्वागत गर्नको लागि यो जनसमुदायहरू उपस्थित हुनुभएको छ।
विशेष गरी क्यान्सर जस्तो जटिल रोगसँग उहाँले चाहिँ लडेर त्यो रोगलाई परास्त गरेर आउँदै हुनुहुन्छ भन्ने सम्झ्यौँ। र अहिले पछिल्लो चरणमा जो तपाईँ चाहिँ युवा पुस्ता पनि हुनुहुन्छ, पछिल्लो चरणको राजनीतिक अवस्था के छ बुझ्नु भएको छ?
राजनीतिक अवस्था एकदमै तरल अवस्थामा अहिले देशको परिस्थिति गइरहेको अवस्था हो। र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्पूर्ण देशभक्त, राजावादी, हिन्दूवादी जति पनि छन् यो गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा जति पनि छन् सबैलाई समेटेर अब देशमा अन्तिम एउटा आन्दोलन गरेर अन्तिम लडाइँ अब यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको सुरक्षाको लागि अब एकचोटि नेपाली जनताहरू एकजुट हुने बेला आएको छ। अब पार्टीभन्दा माथि उठेर हामी एकचोटि देश बचाउने अभियानमा लाग्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लागिरहेको छ। र अहिले देशको परिस्थिति अत्यन्तै तरल अवस्थामा छ। हरेक पार्टीभित्र असन्तुष्टिहरूको ठुलो एउटा माहौल सिर्जना भइरहेको अवस्था छ। त्यसकारण पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार, सिद्धान्त र एजेन्डा साँच्चीकै नेपाली जनताको हो, यो राष्ट्रको हो र नेपालीको हो भन्ने कुरा आम देशभक्तहरूले सबले बुझिसकेको अवस्था छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी अब सबैलाई समेटेर एउटा ठुलो आँधी हुरी ल्याएर यो व्यवस्था फाल्ने तयारीमा जुटेको छ।
अब अन्तिम यहाँहरूको चाहिँ आन्दोलन हुन्छ भन्ने सम्झ्यौँ, के के?
अब यो व्यवस्थाको लागि यो अन्तिमै हो। यो अत्यन्तै एउटा राम्रो अवसर छ। सबै नेपाली जनताहरूलाई म आग्रह पनि गर्न चाहन्छु, अब यो व्यवस्थाले भएन, यो व्यवस्था बर्बाद भयो, देश बर्बाद भयो भन्ने, तर यही व्यवस्था सँगै अगाडि बढ्न खोज्ने अवस्था आयो भने यो देश अगाडि बढ्दैन। त्यसकारण यो पार्टीभन्दा माथि उठेर एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार यो एउटा पार्टीको मात्रै नभएर समग्र आम नेपाली जनताको यो एजेन्डा भएको छ। त्यसकारण पनि सबै जनताहरू एकजुट हुने यो ठुलो अवसर पनि हो। त्यसकारण सबैजनाले साथ सहयोग गर्नुहुन्छ भन्ने कुरा पनि हामी विश्वस्त छौँ।
अब तपाईँ एक किसिमले युवा पुस्ता हुनुहुन्छ, जसरी अब रवि लामिछानेलाई कसरी लिनुहुन्छ तपाईँले?
अब रवि लामिछानेको विषयमा म कुनै यसको न्यायालय पनि होइन, म त्यसको छानबिन गर्ने कुनै एउटा समिति पनि होइन है। अब त्यो कानुनले गर्ने कुराहरू गरिरहेको होला, अब त्यो विषयमा हामी चाहिँ बढी बोल्नु जरुरी छैन। कानुनले गर्ने कुराहरू हो, न्यायाधीशहरूले गर्ने होला, प्रशासनले गर्ने होला, कानुनले गर्ने होला, अब त्यो विषयमा अब कानुनले नै गर्छ।
जस्तो पछिल्लो चरणको उपनिर्वाचन भयो, यो उपनिर्वाचनलाई कसरी लिनु भएको छ? जस्तै राप्रपाको कमै मत आयो भन्ने छ, फेरि पुनः त राप्रपाप्रति जनताको निराशा उही नै छ भन्ने छ, कसरी लिनु भएको छ?
होइन, एउटा स्थानीय लेभलको वडा तहको चुनावमा अब पार्टी नै कमजोर भयो या पार्टी सिद्धियो भन्ने चाहिँ त्यो हुन सक्दैन, किनभने त्यो एउटा स्थानीय लेभलको चुनाव हो है। पार्टी भनेको एउटा पार्टी हुन्छ, राष्ट्रिय लेभलको एउटा पार्टी हो। त्यसकारण स्थानीय चुनावले, वडा तहको चुनावले चाहिँ पार्टीको समग्रको हैसियत चाहिँ मापन गर्दैन।
जस्तो राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ, कता कता समाचारमा पनि हामी देख्न सक्छौँ, अहिले उहाँ चाहिँ असफल भएकै हो त?
होइन, त्यो असफल भएको भन्ने बेला अझै आएको छैन है। हामी यो पार्टीभित्रको कुरालाई बाहिर पार्टीभित्रै हामी त्यसको विषयमा छलफल गरिरहेका छौँ। अब केन्द्रीय कार्य समितिको बैठक केही दिनमा हुँदै रहेछ र अब स्थानीय चुनावको समीक्षा पनि हुन्छ र पार्टीलाई कसरी अगाडि बढाएर लग्न सकिन्छ, पार्टीभित्र नेताहरूको बिचमा जुन किसिमको एउटा ऊ देखिएको छ, केही अलिकति भिन्नता देखिएको छ, त्यसलाई हामीले सकेसम्म मिलाएर बसाएर नेताहरूको बिचमा सबैलाई एकै ढिकामा जाने वातावरण गराउनको लागि नै केन्द्रीय कार्य समिति बैठक बोलाइएको छ। र हामी चाहिँ यो पार्टीलाई फेरि तोड्ने या फोड्ने भन्ने कुनै पनि या आम कार्यकर्ता मात्रै नभएर कुनै पनि नेताको त्यो अधिकारभन्दा बाहिरको विषय हो। त्यसकारण कसैले त्यो इच्छा राखेको छ भने त्यो चाहिँ ठुलो घात हुनेछ। हामी जस्ता तमाम युवाहरू यो पार्टीमा जोडिसकेका छौँ। हामीले सानो बच्चादेखि नै हामी यो पार्टी तोडफोडको अवस्थाहरू गुजार्दै यहाँसम्म आएका छौँ। त्यसकारण कसैको हैसियतले यो पार्टी फोड्ने हैसियत हुँदैन। हामी जस्ता युवाहरू यो पार्टीमा आइसकेका छौँ। हामी खबरदारी गर्छौँ र यो पार्टीलाई देशको एउटा अग्रणी, देशको एउटा ठुलो पार्टीको रूपमा स्थापित गरेर हामी छाड्ने चाहिँ योजनामा छौँ।
अहिले बाहिर आएका समाचार कतिपय के छन् भन्दा ज्ञानेन्द्र शाहीज्यूले आफैले नेतृत्व गरेर पुनः एउटा नयाँ पार्टी निर्माण गर्नेतर्फ लाग्नु भएको छ भन्ने छ। राजदरबारले चाहिँ राजेन्द्र लिङ्गदेनजीलाई चाहिँ विश्वास गरेन भन्ने छ, के भन्नुहुन्छ?
होइन, यो सबै वाहियात कुराहरू हो। हामी चाहिँ पार्टीभित्र त्यस्तो केही पनि छैन। ज्ञानेन्द्रजी पनि यो पार्टीको एउटा प्रवक्ता हो र अहिले जुम्ला जिल्लाबाट जितेको एउटा माननीय पनि हो। त्यसकारण उहाँबाट यस्तो किसिमको केही पनि हुँदैन र पार्टीभित्रको कुरा त्यो पार्टीभित्रै हुन्छ। अब राजासँग सम्बन्ध, अध्यक्षको नेताजीको सम्बन्धको विषयमा चाहिँ त्यो सम्बन्ध चाहिँ त्यस्तो किसिमको बिग्रेको जस्तो हामीलाई महसुस छैन।
सम्बन्ध बिग्रिएको छैन, उही पुरानै अवस्थामा छ, कायम नै छ सम्बन्ध भनौँ।
सम्बन्ध अब पटक पटक भेटघाट पनि हुने होइन, राजा र कुनै पनि अब नेता या व्यक्तिहरूसँग राजाको त्यति भेटघाट हुँदैन र अब त्यो सम्बन्ध 2 महिना पहिलेको सम्बन्ध कस्तो थियो र 2 महिना पछिको कस्तो हुन्छ भन्ने कुरा उहाँको भेटघाट र उहाँको छलफलले नै त्यसले निर्धारित गर्छ।
भीम रावल के तपाईँहरूको पार्टीमा आउनुभएको हो?
होइन, भीम रावल एउटा नेकपा एमालेको एउटा उपाध्यक्ष जस्तो मान्छे आज पार्टीभित्र हो। मैले यही कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी अब यो देशको नेतृत्व गर्नुपर्छ भनेको त्यत्तिकै भनेको छैन। एमालेभित्र पनि त्यो लेभलको जो सारा जीवन आफ्नो जीवन पद्धति नै कम्युनिस्ट बनाएर त्यहाँसम्म पुगेको मान्छेले आज नेकपा एमाले पार्टी छोड्न सक्छ भने तमाम त्यस्ता पार्टीमा असन्तुष्टि व्यक्त गरेर राष्ट्रियताका सवालहरूमा अभिव्यक्ति दिँदै गर्दा पार्टीले कारवाही गर्ने त्यो हरेक पार्टीमा चलिरहेको कारणले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार यथार्थ छ, स्पष्ट छ भन्ने कुरा प्रमाणित हो। तमाम भीम रावल जस्ता तमाम काङ्ग्रेसभित्रका, एमालेभित्रका, मधेसवादी दलका हरेक नेताहरू अब पार्टीभित्र विद्रोह गरेर यो देश बचाउनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारसँग पार्टीमा नआउन सक्नुहोला, तर विचारमा सामेल भएर संयुक्त आन्दोलन गर्ने पक्षमा उहाँहरू आउन सक्नुहुन्छ।
हवस्, यहाँलाई धन्यवाद।
धन्यवाद।